घाँटीमा पहिले
अब यसलाई म बाँधेँ, भाँची जान्छ कि अब।
न
लो हेर,
भाँचिहाल्यो नि एउटा। भाँचेछ हौ, भाँचेछ।
भाँच्यो न।
हातमा लगाऊ।
यो कान यसो बनाइदिउँ न, यसो उतारो लगाइदिउँ एउटा। अनि हो
यो चाहिँ हाम्रो राईहरूको
होइन, हामीले पनि लगाइदिन्छ। लु अब हातमा ल्याऊ।
छेवर गर्दाखेरि एउटा चलनमा मान्दै आएको।
एउटा मात्रै हो। लु अब होइन, हातमा खाने पो त्यो त, लु खानु थाल अब।
हातमा उठाऊ अर्को।
मुखमा लो खाऊ, एउटा खाऊ। केटाले सुरु गर अब टोक्नुलाई।
अब तेरो सबै भयो, घाँटीको चाहिँ के भइरहेको छ।
हातमा चाहिँ बोकिदिइराख्नु दुइटा।
यतापट्टि ल, यो खाने गरी
के गरेको यस्तो हेर?
दामला भएन गाईको थला लगेर केटालाई बाँध्नु पर्ने।
यसो गरेर मिल्छ?
हातमा लगाइदिउँ।
ल
लु अब के सुरु गरिदिनु।
अब होइन, यो अब केस लाग्छ, अब केटालाई खानु नदिनु, निकालिदिनु यहाँ साइड राखिदिउँ न।
निकालिदिउँ अब। साइड। ल ल भयो, अब भरे खाऊ।
जेठा अहिले
त्यो तेरै हो सबै।
मामा भान्जा होइन, मामा भन्दा उहाँ चाहिँ मामा
हाम्रो नाति, माइला छोराको नाति राजेश,
जेठा छोरा जेठा नाति
जेठा नातिको चाहिँ एउटा यो चुडाकर्म छेवर कार्यक्रम, युनिक राईको चाहिँ आज चाहिँ छेवर चुडाकर्म दोस्रो तेस्रो है।
युनिक राई। यो दोस्रो कर्म होइन क्या? दोस्रो ए तेस्रो कर्म हो कर्म चढ्ने कर्म चाहिँ तेस्रो कर्म हो।
ए ल ल ल ल, त्यो थाहा छ नि। फोटो त्यहाँ खिचौँ फेरि म पनि एउटा म फोटो पनि खिच्छु म पनि। म फोटो खिच्छु, फोटो।
हो त्यस्तो गर्नु।
यो चाहिँ घोडा किन्ने, घोडा प्लेन किन्ने,
खोइ घरदेखि हातै लग्नु भएन त। दाइ आउनु ल, लगाइदिउँ।
हुन्छ हुन्छ।
यहाँ रोक।
लगायत अब अनि अब यहाँ हजुरहरू आउँदै गर्दा हामीले स्वागत कति बाट छोरो पायौँ। अनि तपाईँहरूकै आशीर्वाद त नाति प्राप्त गऱ्यौँ र नाति प्राप्त गर्दै गर्दा हामीले आज यो जुन कर्म गर्दैछौँ, गरिसक्यौँ। र हजुरलाई यो सकि नसकी हामीले के कति अब गर्न सक्यौँ सकेनौँ, हाम्रो तर्फबाट चाहिँ अब यसरी शिर भ्याउने।
अब के अरे ऊ भान्जा भान्जी जन्मियो, अनि भान्जा भान्जीबाट नाति नतना भयो। आज चाहिँ नातिको चाहिँ एउटा तेस्रो कर्म चुडा कर्म भन्छ यसलाई, छेवर भनिन्छ। र यो छेवर कार्यक्रममा हजुर आइदिनु भयो, एकदम हामीलाई गर्व लागेको छ, खुसी लागेको छ। र हजुरहरूको चाहिँ एउटा जीवन कपाल छ र मलाई सहायक भएको छ है। हाम्रो युनिक राई राजेशको ज्येष्ठ सुपुत्र युनिक राईको चाहिँ यो शुभ कार्य छेवर चुडाकर्ममा हजुरलाई सहायता बदुमा लो। अब यो चाहिँ हजुरले हात लाउनु पर्यो। यो खाबा पनि ती हो, फर्काउँछ।
होइन हो
हो।
म अलिक नयाँ छु त्यही भएर।
ठिकै छ, ठिकै छ।
अब यहाँ ल भाउजू ल है। अब देउर भाउजू दर्शन हो। अब मैले जिम्मा लिएँ भनेर भन्नु ल ल त्यो ल अब हजुर
अब यसलाई चाहिँ गरौँ न त, यो चाहिँ गर्नु पऱ्यो नि त होला। गिलासहरू दिनु।
होइन, अहिले खाइसक्यो। कुशल त आज पहिलो ताल मैले देखेको बाहिर। अनि यहाँ बाहिर यसरी बाहिर हिँड्नुभएको छ, बाहिर हिँड्नुभएको छ।
मेरो माइतीको लागि मूर्ति माइती त्यो सपोर्टिङ हटाएको क्या।
बाबा, हाम्रो यहाँ कस्तो भयो?
भयो ठिक छ।
होइन काका, अहिले अब जाने बेला चिसो खानुहुन्छ भने ल्याइदिन्छु बरु। होइन, अहिले बियर नखानु क्या।
त्यो यसलाई खोल्ने नि हो, खोल्ने नि हो, त्यो तल मुनिबाट।
होइन।
दाजु ठुलो भोल्युम, दाजु भोल्युम ठुलो।
छोरीचेलीहरू, छोरीचेली चाहिँ अब यता दिनुभयो हजुर चुमालुङमा र पनि हिमालय पर्वतमाला प्रभु। अनि हाम्रो नाति जन्म्यो र आज हाम्रो नाति युनिक राईको चाहिँ एउटा चुडाकर्ममा हजुरहरूलाई हामीले निम्ता गर्ने गरे अनुसार उपस्थित भइदिनु बिना सिन्धुकर नदी बहँदैन प्रभु। अब इलाटाका भन्नुहुन्थ्यो, अब सबै सकिहाल्यो र हजुर चुमालुङमा हिमालय पर्वतमाला बिना सिन्धुकर नदी बहँदैन। अब हजुरहरू हुनुहुन्थ्यो र हजुरको चाहिँ अब शाखाबाट सन्तान, हजुरको छोरीचेली अब शाखा भयो, अब शाखाबाट चाहिँ तपाईँहरू हुनुहुन्थ्यो र त अनि सन्तान पनि अब शाखाबाट सन्तान उत्पत्ति भयो र यो एउटा शुभ कार्यमा यहाँ हजुर चाहिँ उपस्थित भइदिनु भएको हामी त्यहाँ र हजुरको यो सहायता म प्रभु यसरी यो है प्रभु।
अब हजुर
अरू त आए पो हो गएन भन्दा।
साइजमा
म कहिले पनि बोलेको छैन, त्यही पनि तपाईँहरूले चाहिँ के अरेमा एउटा चाहिँ यो हाम्रो संस्कार हराउँदै हट्नु गएको जस्तो लाग्यो।
हजुर हजुर
इतिहासमा मैले अब यो धेरै छ मेरो छोरीचेलीहरू यहाँ भाउजू बुहारीहरू, म चाहिँ पहिलोचोटि बोलेको होला होइन, रोदो होसो के छ भन्ने खालको पनि भयो। अनि एउटा चाहिँ मैले जति जाँदाखेरि घरकै मान्छे गाई बोल्दाखेरि त्यो भाषणमा बोल्नु अनि के जाति पो भन्यो, म छक्क परेँ कि। अनि मलाई ठुलो नेता बनाइदिएर त्यहाँनिर म पनि सम्मानित भएर यस्तो गरेर बसेँ। अब तपाईँ आफै यो घरको गाजी सम्धि साहबले बोल्दाखेरि परदेश हो, अब परदेशमा पनि हाम्रो चाहिँ संस्कार संस्कृतिहरू चाहिँ के अरेमा उजागर गर्नुपर्छ भन्ने खालको होइन, धर्म संस्कार रीतिरिवाजलाई चाहिँ के अरेमा जगन गरेर हाम्रो दायित्व जिम्मेवारी छ होइन। तपाईँको सन्तान तपाईँको छोराछोरी डिग्री पिएचडी गर्छ, तर संस्कार जानेन भने पढेको चाहिँ जिरो भन्दा आलु भन्छ नि, त्यो स्थिति हामी छैन।
हजुर
तरै पनि जे यहाँहरूले अब हामीलाई सिरुवाउने यो हाम्रो परम्परा किराँती धर्म छ। म त्यो बोल्ने अहिलेसम्म इतिहासमा सोध्नु सबैलाई पहिलोचोटि बोलेको होइन है। त्यहाँ मेरो भतिजीको चाहिँ नातिको छेवर छ, म चाहिँ यो चाहिँ के शुभ कार्यमा हिँडेकै मरा हो भन्दै हिँडेँ र रोदो होसो रहेछ।
ए सतै
हजुर
फेरि फिर्दा कहाँ गएर आएको भने फिर्केको हुँदाखेरि त्यहाँ मेरो चाहिँ के अरेमा नातेदार थियो, मलाई सम्मान गरो, ती सिरुब्याउ फुलमाला अभिजाता गर, मलाई सुँगुरको यो चाहिँ के हो कि होइन हो चचे बाहिर त ऊ अघि बदल सिर राखेर यी ल तिमीहरू पनि अलिअलि हल्का यो बुङ्गा हुन्छन्, त्यो संसार फुल भनेको त हुँदैन नि, अलिअलि थोरै थोरै ल है भन्दै हामी बाँधेर तपाईँको नाम सुभाष, तपाईँहरू के पाछा अरे हजुर?
जल्दी
दोबाली हो,
दुबाली बाजा, हामी दुमुसा है, दुबईबाट उत्पादन भएको मान्छे हामी चाहिँ के अरे सबै यो चाहिँ तपाईँको सन्देश चाहिँ यो चाहिँ भोलिदेखिको चाहिँ हामी अहिलेदेखिकै यहाँदेखि यो गदाबारीदेखि सुगन्धको फुल फुलेदेखि लिएर हुँदै ललितपुर भक्तपुर चाहिँ के अरे तपाईँको काठमाडौँ हुँदै तपाईँ हामी यो के के छ नि हाम्रो एरिया काभ्रे साप्रे के अरे होइन सरी के अरे रोसी खोला, हिजो पुर्खाको धेरै हत्या भयो त्यहाँनिर सर खोलामा होइन।
दुबोसा।
अब हिँड्ने क्रममा हामी खोटाङसम्म चाहिँ बाहुनसम्म पुऱ्याउँछौँ। हाम्रो पनि इज्जत रहेछ राखे है, जति सम्मानित व्यक्तिहरूलाई पनि हाम्रो चाहिँ के अरे छोरीचेली दिउँ रहेछौँ, हामी पनि ह्याप्पी छौँ खुसी छौँ भने मरि पनि धन्यवाद दिन्छौँ। र परेको खण्डमा तपाईँहरूलाई समस्या विभिन्न रोकथाम समस्या हाम्रो चाहिँ राई हुइलुङमा केही कठिनाइ भयो भने त्यो नसुन्ले पनि त्यो के अरे हुन्छ नि कस्तो काट्छ, म जान्दिनँ जिन्दगी म धाई बसेको सुत्छु, घरमा मात्रै बाध्य लेख्नु बस्छु। तर पनि त्यो चाहिँ त्यस्तो कुरोमा पनि हामीले हाम्रो चाहिँ नाति नातिना छोरी ज्वाइँहरूलाई समस्या पऱ्यो भने हाम्रो दाइ हुइलुङबाट हामीले हाम्रो चाहिँ दुमुसा दुमिले सिलो चाहेमा तमी एउटाबाट चाहिँ सबै कार्य चाहिँ हामी सकेको छौँ। र तपाईँलाई एक मुरी अब यो नयाँ नेपालको मान्छे होइन, म पुरानो नेपालको मान्छे होइन, पोलिटिक्स त्यही हो, मरिमरि धन्यवाद दिन चाहन्छु है तपाईँहरूलाई। ल हस् नमस्कार।
ल प्रभु प्रभु हजुर उको चाहिँ भन्ने हो भनेदेखि हजुर
के खतरा हाने क्या हो? पहिले नबोल्ने मान्छे बोलिहाल्छ।
उको चाहिँ भनौँ अब सालाबारी नाइमा चाहिँ पामा छोडाको रहेछ आसमा चाले होइन ओइटा बेकातिर छ है हजुर। यो हाम्रो अब होइन पुरानो रीति अब त्यो हाम्रो चाहिँ के कारणले गर्दाखेरि हाम्रो त्यो बोखा त बोखा बोली भयो पिया पिया नाम डोमासा होताले त्यो कुरुपा म उको साबासा म उको चाहिँ हजुरहरूको साहित्यमा गोतोसम्म है आशीर्वाद बाबा
अनि एउटा कुरा नि थम साहबलाई के भने म चाहिँ कुनै अमेरिका युके जान्छु अरे, युकेको चाहिँ घरका त्यो ठेगाना युके। अनि यहाँ मान्छे हामी चाहिँ समसिङ मान्छे केही अवस्था गुजार्न नसकेर यहाँ आयौँ। घर कहाँ हो भन्दाखेरि काठमाडौँ भन्छौँ, त्यो ठाउँ ठाउँ भन्नु पऱ्यो नि। हाम्रो चाहिँ यसलाई पनि यथार्थ रहेछ कि हाम्रो संस्कार जहाँ गए मर्दैन होइन। त्यही हाम्रो चाहिँ कल्चरलाई चाहिँ सभ्यतालाई चाहिँ स्थापित गर्नुपर्छ, हाम्रो दायित्व जिम्मेवारी हो होइन। अनि म कुनै दिन काठमाडौँ बस्यो भने मेरो घरका म बाम्रादेखि बिर्सिन्छु होइन, काजी राम्रो घर राम्रो शीर्ष राम्रो भन्छ नि, त्यो बिर्सिएपछि हामी संसार बिर्सिन्छौँ।
हजुर
र हाम्रो संस्कारलाई यहाँ गदाबारीको ठाउँमा जे ठाउँ भए पनि हाम्रो चाहिँ के अरे त्यो बतासे भए पनि त्यो बतासे उहाँ खोटाङमा छ अरे होइन। अब त्यो तपाईँ दिप्रुङ गाउँपालिका होइन हजुर, अनि तपाईँको नगर दिक्तेल नगरपालिका भनेको तपाईँको दिक्तेल रूपाकोट मजाबारी बामराङ भन्छ अरे।
हजुर बाबा
अब कसले चाहिँ त्यहाँ छ यहीँ रहेछ नि त होइन, देखियो नि त। यो संस्कार भनेको तपाईँको छोराले डिग्री गरोस्, पिएचडी गरोस्, तर निको संस्कार संस्कृति जाने भने पढेको जिरो हुन्छ भन्ने अघि नै भने।
हजुर
यो संस्कार रहेछ, संस्कार संस्कृति बचाउने हामी नै हो है। त्यस कारणले यो जिम्मेवारी यहाँ प्रदेशबाट प्रस्तुत भयो अनि हामी एकदम खुसी छौँ अनि ह्याप्पी हुँदाखेरि हाम्रो यहाँ
अब यता पनि अब
हातमा दिने होला, हातैमा होला। सनपाती अन्न सनपाती सबै हिँड्दै वडा सदस्य नजिक मान्छे
होइन, यो पनि
ताली
ताली। यो पनि हो, यो तपाईँको
होइन, त्यो हो, फर्किने हो त्यो।
नमस्कार नमस्कार, तालीले स्वागत गर्नु।
यो
होइन, यो मात्र हाम्रो
अब चाहिँ के अरे म यहाँ भाउजू नि, भाउजू यो संसार हाम्रो होइन। अब
हजुर।
तिमीहरू यो बाँड्छ।
अलिकति यसो सारिदिनु पर्छ।
भइसक्यो।
यहाँ मामाले छोइदिनु।
उको आश आले दाका ऐनाको यो बाजे चेप्दाका ताता घाँसाको रहेछ।
ओइटा ढाका।
ओइटा ढाका चिसना उको खैन्चिवा उता टाकासुङको कैका उको आश जे उहाँ लेखुमा त होला नि होइन, लिनु पर्यो नि अब कति त्यो फेरि चाम्लिङ भनेर बुझ्नुहुन्न।
पिरासँगको। लिनु पर्यो, लिनु पर्यो। सङ्गीता भन्नु त बुझिरहनु भएको छ।
यो चाहिँ अब हामीलाई यो हाम्रो भनाइ चाहिँ पर्दैन थियो भन्ने कुरो हो होइन, तर पनि हाम्रो बाजे पुर्खा छप्पा बाजे पुर्खा फेरि तलमाथि भयो, त्यति गल्ती कमजोरी पनि हुन सक्यो होला। अब त्यसको लागि हामीलाई अब अघि नै अब तपाईँहरूले गर्नुभएको छैन भनेर चाहिँ भन्नुभयो। अब त्यसै भएकोले हामीले गरेनौँ भने चाहिँ हामीलाई महसुस भयो है। र अब हाम्रो नातिको पहिले यही घरमा आएर चाहिँ भात बनाएको थियो। छेवर कपाल काटेर चाहिँ छेवर आज कार्य पनि सम्पन्न गर्यो। अब यसरी फेरि जोडी बाँध्नुमा पनि अब हामीलाई बोलाउनु नै हुन्छ होला, त्यसको लागि पनि यो राखिदिनु भोलिको बाटो हेरेर राखिदिनु भयो होला।
अब हालुखिया सेलाखिया पनि फेरि अब चाइबालै नि त। दाजुभाइ, इष्टमित्र,
लु अब यसरी नै अब फेरि पनि होइन भेट हुन पाऊँ।
कुरा के हो दाजु, म त गाउँमा पुगिरहेको थिएँ, म त मेरो मन अझै अलिक।